ल अब हामी चाहिँ हिँड्यो है गाइजहरू सैलुङतिर। आज सैलुङ कालिन्चोक घुमफिर दर्शन गर्नलाई हिँड्दैछौँ। म हजुरहरूलाई पनि देखाउँदै लान्छु, मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। यहाँनिर हुनुहुन्छ, हामीलाई एकदम सेफली तरिकाले पुर्याउनु हुनेछ हाम्रो गन्तव्यमा। ल हामी चाहिँ अहिले सातदोबाट आइपुग्यौँ। अहिले हामी यहाँनिर अनुषा, म अनि हाम्रो गुरुजी दाजु तिनजना छौँ। अब हामी यहाँबाट बौद्धतिर जाँदैछौँ, अरू प्यासेन्जरहरू उठाउनलाई, अरू साथीहरू उठाउनलाई। अनि त्यतिखेर हामी सैलुङ हुँदै कालिन्चोकतिर जाँदैछौँ। मेरो भिडियो हेर्दै गर्नुहोला अनि हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु होला है त। ल फाइनली हामी बौद्धको अरू प्यासेन्जरहरूलाई पिकअप गर्ने ठाउँमा आइसक्यौँ, उहाँहरू पनि आइसक्नुभयो। अब हामी यहाँबाट लाग्दैछौँ। म बाटोमा हजुरहरूलाई हल्का हल्का देखाउँदै जान्छु, सकेसम्म राम्ररी हेरेर इन्जोय लिनु होला है त। खै सबैजनाको एकचोटि फेस देखाइदिनु, म त पछाडि फर्केर को को हुनुहुन्छ हाम्रो साथीहरू आज? आया
बाहिर निस्केर भएर है
यता हेर न, फेरि हेर है, मेरै आफ्नै साथी चाहिँ छ क्यामेरामा अनुहार देखाउन मान्ने चाहिँ गाइजहरू सबैजनाले हेरिदिनु है यहाँनिर।
साथीको अनुहार त देखिँदैन। ए नदेखाएको सबैले चिनिसकेको।
यस्तो
नयाँ साथीलाई पनि चिनाउनु पर्यो नि त।
हजुर म देखाउँदैछु यहाँनिर सबैजनालाई।
ल गाइसहरू, आजको दिन चाहिँ यस्तो छ, पुरा धुम्म भएर छ, धुस्से लागेको छ। अब दिउँसो चाहिँ कस्तो हुन्छ भन्ने आश छ, अलिक राम्रो पनि होला कि भन्ने। अब हामी घुम्न हिँडेको मान्छे यस्तै भयो भने त राम्रो देखिँदैन, हेर्दै जानु पर्ला कस्तो हुन्छ।
ल हामी चाहिँ अब यहाँनिर खाजा खाने ठाउँमा आइपुग्यौँ। ए मौसम चाहिँ आजको यस्तो यस्तो छ, अब दिउँसो खुल्ने हो कि थाहा छैन कस्तो हुन्छ। के गरेको रहेछ, के मेसिन हो यस्तो यो? के खुवा बनाएको मेसिन हो यो? ओ my God. ए हुन्छ ल, खुवा बन्दै रहेछ गाइजहरू यहाँनिर। वाउ दामी, यस्तो हुने रहेछ खुवा बनाउँदा। सुप तरकारी पाउँछ पाउँदैन हो? हजुर त्यो सुपवाला तरकारीहरू लिनु पर्ला नि, खानु पर्ला।
यहाँको अहिलेको बिहानीको ब्रेकफास्ट खाउँ त अनुजी, हुन्छ ब्रेकफास्ट। यति खाएन भने फेरि एकछिनमा नि गाह्रो हुन्छ, खानु त पर्यो।
हेलो नानी, घुम्न हिँडेको है?
हजुर
घुम्न हिँडेको, हेर यस्तो हाँसेको। अब त गर्दैन होला, अब त वाक वाक गर्दैन होला, गर्दैन हो अब त।
पक पक बेबी पक पक। अहिले चाहिँ
खाली पेट भएर पनि होला क्या अघि त।
हिजो बेलुका भात खाएन,
खाली पेट हुँदा पनि त्यस्तै हुन्छ नि।
त्यसलाई भन्दा बाउलाई चाहिँ ज्वरो आएर गाह्रो भयो।
38 किलो। ल हामी अब 38 किलोबाट हिँड्ने लाग्यौँ। म हजुरहरूलाई ठाउँ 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 देखाउँदै लान्छु, हेरेर इन्जोय दिँदै गर्नु होला है त। सिकुटे बिच, वाउ सागर छ त। अरे कहाँ जाने? चौतारा जाने बाटो उता रहेछ। चौतारा भने सिन्धुपाल्चोक होइन? हामी सिकुटे बिच भन्नेतिर लागेछ अब होइन त। सिकुटे बिच सुन्दर ठाउँ चाहिँ छ जस्तो छ यसो हेर्दाखेरि।
अब यो खोलाकै छेउमा बस्ने हो, त्यही दारू खाने नाच्ने,
हजुर हजुर हजुर।
त्यो खासै काम छैन।
पछाडिको गाइजहरू सबै निधाउनु भएको
मलाई चाहिँ लागेर आयो। अब
हो? ननिधाउनु रमाइलो हुँदैन निधायो भने त फेरि सबै मस्त मस्त निधायो भने त के गर्नु? हाम्रो दाजु होइन गीत गाउँदै हुनुहुन्थ्यो, अलिकति छाड्नु भयो।
गीत गाउँदै हुनुहुन्थ्यो, अन्त गीत गाउन छाड्नु भयो त।
अहिले खाना खाइयो नि त, खाजाले ऊ बनायो बस।
ए ल, सानो नानी अहिले निधायो मस्त। हजुर निधाएन। ए कता हो त अनि खाडी खै पसल चाहिँ उता?
ऊ त्यहाँ यहीँ छ त,
एकछिन चाहिँ झर्नु पर्ला दाजु।
झरे झरे हुन्छ।
ल गाइजहरू, अहिले हामी चाहिँ खाडीचौरमा आइपुगेको छौँ। यो चाहिँ यता मेरो पछाडि देखिरहेको चाहिँ खाडीचौरको बजार हो। अहिले हामी चाहिँ यहाँनिर बिसाएको छौँ। अनि अब हामी चाहिँ यता पछाडि हाम्रो गाडी छ। अहिले कति बज्यो? अब 8:30 9 बज्ने लाग्यो। अब हामी मुडेमा पुगेर खाना खान्छौँ होला। त्यहाँदेखि सैलुङतिरको यात्रा हाम्रो जारी नै रहनेछ। हामी सैलुङ पुग्नेछौँ अनि सैलुङमा घुमफिर गरेर त्यहाँदेखि अर्कै फेरि हाम्रो गन्तव्य सुरु हुनेछ। म चाहिँ अहिले खाडीचौरको बजारतिर निस्किँदैछु। ल यहाँनिर हाम्रो सँगै आएको साथीहरू चाहिँ बजार गएको छ क्या, उहाँको बच्चाहरूलाई के के किनमेल गर्ने भनेर। म हजुरहरूलाई हल्का खाडीचौरको बजार पनि देखाउँछु, हेर्नु है त। खाडीचौर बजार, यो बजारमा चाहिँ चाइनाबाट आउँछ अरे क्या सामानहरू, अनि त्यहाँदेखि सस्तो पाउँछ अरे भन्ने कुरो, त्यही भएर चाहिँ गएको छ। हाम्रो साथीहरू कता पुग्यो त? पुरै सबै चाइनिज मात्रै हुन्छ अरे कि यहाँ चाहिँ, सबै चाइनाबाट मात्रै आउँछ अरे। यहाँनिर चाहिँ कपडाहरू, चाइनिज चक्लेटहरू पाउँछ अरे। यस्तै रहेछ क्या र। के रहेछ यो? चक्लेट हो कि के हो यो? चक्लेटको प्याक हो, जेली रहेछ होइन? जेली कति रुपियाँ हो एउटा प्याकको?
150।
भोलि फर्किँदा लिन्छौँ ल। अहिले हाम्रो गाडी त्यहाँ छ क्या, एकछिन बजार घुम्नुपर्छ क्या उता हिँडेको। कहाँ छ त हाम्रो पार्टनरहरू त यता पो हुनुहुँदो रहेछ त। के किन्न लाग्नुभयो यहाँनिर? के यता पो हुनुहुँदो रहेछ ल हाम्रो पार्टनरहरू त। के किन्न लाग्नुभयो तपाईँहरूले?
ए ज्याकेट हजुर, एउटा ज्याकेट
ए हो, होइन यतातिर सस्तो पाउँछ अरे हो?
भनेको खै दाम सुन्दा त महँगै लाग्यो, काठमाडौँ भन्दा नि महँगो लाग्यो दाम सुन्दा त।
हो र? हो, त्यो त काठमाडौँभन्दा सस्तो अरे भनेको सुनेको चाहिँ हो होइन? कति रहेछ यो ज्याकेटको प्राइस?
3500
ए जम्मा
जम्मा 3500।
जम्मा।
ल है, भन्नुभएको 3500 होला, मिलाएर त आउँछ होला हौ।
मिलेर त आउँछ भनेको खै दाइले घटाउँदै घटाउनु हुन्न।
किन त्यस्तो साह्रो? कतिसम्ममा आउँछ र? कतिसम्ममा आउँछ र मात्रै? ओ my God, म त 15 जति भनेर सोचिरहेको थिएँ।
जम्मा
हाँसिदिनु भयो फेरि होइन, कति मजाले आहा गरेर हाँसिदिनु भयो। यहाँ यो उ के दाइ, यो एरियामा आउने सबै चाइनाबाट मात्रै हो कि अरूबाट पनि ल्याउनुहुन्छ र सामानहरू?
सबै चाइनिजै रहेछ।
हजुर।
छैन, अर्को फोहोर छ त।
नाना किन्यौ? खै नाना तिम्रो खै किनिदिएको कि?
के खान्छ?
ए यो?
कहाँ बुझाएर दिनु यहाँ सबै बाँटे पैसा त्यो योपालि त त्यहाँ हुँदैन नि बाबु, योपालि त म बाहिर छु, म बाहिरबाट आएर चाहिँ बरु मिलाइदिउँ ल, अहिले त त्यहाँ बुझाउनु पर्ने।
ए ल कति राम्रो रहेछ। ल पसौँ त पसौँ।
खानासाना खाने
लौ त है, अब खाडीचौरबाट हामी हिँड्यो।
2.5 होइन,
2.5।
खाडीचौर बजार।
सबैतिरको बुझ्नुपर्छ क्या नानी भाषा।
ए यता हो, यता चाहिँ जाँदा कता पुगिने?
यो चाहिँ 12 पैसा जाने नानी, उता
12 बजी।
ए यो चाहिँ 12 बिसे।
बोर्डर चाइना बोर्डर जाने बाटो यही हो।
ओ चाइनाबाट जाने बाटो। ल ठिक छ।
नजिकै छ।
वा यता चाहिँ अब हामी लाग्यो मुडे सैलुङतिर।
मुडे सैलुङतिर चाइना बोर्डर
ल यो खोला तरेर अख पौडी त अनि पसेको पसेको भइन्छ होला नि त। अँ भनेपछि 12 बिसे जाने बाटोतिर रहेछ। तातो पानी भन्छ नि त्यहाँतिर अब।
तातो पानी जाने बाटो त्यही हो नानी, चाइना बोर्डर।
ए हजुर हजुर हजुर। भोटेकोसी, भोटेकोसी तरेर अब हामी अघि हामी सुनकोसी तरेर यता आयौँ, भोटेकोसी पनि तर्यौँ, सुनकोसी पनि तर्यौँ।
कतिवटा घुम्ती छ, 22 घुम्ती भन्छ, जति गर्ने नि जहिले कन्फ्युजै हुन्छ। अब कति घुम्ती आउँछ।
ए है
लु त।
लु लु हजुर, म यहाँ क्याप्चर गर्छु कि, अनि त्यो कहिले नबिर्सिने गरी ल।
ल ल ल ल।
भिडियोमा क्याप्चर भएपछि त यति रहेछ भनेर थाहा हुन्छ नि त। आउँदैन खाएपछि त।
के राम्रो केराको बोट है, पहिला थिएन यो केराको बोटहरू, अहिले चाहिँ।
कति राम्रो त्यही त नि। तपाईँ थुप्रोचोटि आइसक्नु भयो कि यतातिर आन्टी?
हामी त पहिला पहिला चाहिँ गाउँ जाने बाटो यो थियो, त्यो तल त्यो अर्को त्यो रोसी खोलाको बाटो खुलेपछि चाहिँ यता आयो।
ए हो हजुर।
हामी घुम्न आइरहन्छ कि नानी, योसँग चारवटा भयो।
ए अँ, चारवटा घुम्ती। कति घुम्ती छ भन्नुभएको थियो जम्मा?
खै 22 घुम्ती भन्न चाहिँ कुरा छ, कतिवटा छ।
ए 22 घुम्ती, 8 घुम्ती भयो, 8 घुम्ती। खाडी चौर भित्ता।
किलोमिटर
झोला झऱ्यो।
अलि हेरोस् क्या टाइटो।
किन मार्ने, साँझ भेटिन्छ नि यिनीहरू पनि।
होला होला, उनीहरू उतै हिँडेको होला त्यहाँ नै
यिनको चालैबाट थाहा भइसक्यो मैले।
चालैबाट।
के अरे मान्छे त अहिले सैलुङमा त भइरहन्छ है दाइ, त्यस्तै के अरे पहिला पहिला त डर लाग्ने ठाउँ नि, आमामामा डर त लाग्ने, अहिले त तैपनि
अहिले पनि डर लाग्ने छैन, गाडी चढ्नै गाह्रो।
त्यहाँबाट हिँडेर जान्थ्यो बिचरा पहिला पहिला।
ल गाइसहरू, जति माथि आयो उति रमाइलो ठाउँ, जति माथि उति रमाइलो ठाउँ।
अब झन् सैलुङ पुग्दा कति रमाइलो हुन्छ नानी।
माथि माथि सैलुङ्गा भन्दै नाच्ने हो आन्टी?
नाच्नु त आएको अनि
नाच्नु त आएको, के गर्नु फेरि नाच्नै नआउने पर्यो हामी, त्यही भएर बिजोग छ।
म के हो त, म डाइरेक्टर सिकाउँछु नि स्टेप।
ओहो
बुढाहरू सानै छ, मलाई चाहिँ सिकाउँदा उमेर पनि मिल्छ।
दाजु
नै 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 तपाईँ
दाइ हार
माफ माफ, मबाट यो बहिनीहरूलाई चाहिँ सिकाउँछु, ती नानीहरूलाई सिकाउँछु।
किन यस्तो साह्रो डराउनु भयो होला यो दाइ?
मार्यो मार्यो, भुत्तुक्कै पारिहाल्नु भने हाम्रो दाजुलाई त।
गिभअप दियो, नसिकाउने रे, अब तिमीहरू बुढाहरूलाई चाहिँ सिकाउँछ
सोच्नु अब मासतिर पुग्दा, मासतिर पुग्दा ओर्दा बा होइन।
जाँदा जाँदा आधा परान त त्यही निस्किन्छ।
हो है। साँच्चै बुढाहरू यस्तो हुन्छ कि हिँड्न
हिँड्न हिँड्न एक ठाउँमा।
निखुर पाखर अरे, निखुर पाखर रे त्यो नाम पनि। सुनकोशी गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। वाउ, कति दामी ठाउँ देखेको। अहिले त भिडियो पनि कति राम्रो आयो भने।
बनाउनु पर्ने मान्छेहरूले बनाएको। पाखा चौक भएन नि, किलो चाहिँ 21 किलो भयो क्या उतलको डाँडा।
ए हजुर हजुर।
अब बुढाहरूको घर जाने बाटो त्यता थियो, अब त्यो तल उसबाट के नानी के अरे खाडीचौरबाट किलोमिटर 21 किलोमिटर।
ए यता तलबाट छुट्टिने थियो उहाँहरूको घर। हजुर। ल फाइनली गाइजहरू हामी मुडे आइपुग्यौँ। छुर्पी हेर त घाममा के के हो, छुर्पी नै होइन, पुरा घाममा सेकाउनु भएको छ, दाँत भाँचिन्छ खाँदा पनि। ओ my God. ल फाइनली हामी चाहिँ मुडे आइपुग्यौँ। हाम्रो दाजु हुनुहुन्छ उहाँ चाहिँ। अब हामी खाना खान लागेको छौँ। अहिले चाहिँ भेज खानै खाइदिउँ ल अब।
हुन्छ, राम्रो।
चिकन खाउँला नि।
हजुर हामीलाई चम्चा त पास गर्नु ल।
120
उको के अरे धार्नीको?
यो
अँ 120। उहाँ काठमाडौँमा चाहिँ अस्तितिर कति पो थियो, 150-60 थियो, अहिले त बढ्यो होला नि, बढायो भने दसैँ तिहार बेला त खुब बढ्छ नि फेरि। अँ अनुषा हेर त्यहाँ मुढे कालो खै फोटो खिचिदिउँ तिम्रो मुढे कालोसँग।
भयो, हेरेकै छु।
हजुर म त्यही त, उहाँ अस्तितिरै 150-60 कति थियो।
यहीँ 120 छ यता बढ्यो।
खानासाना खाएर अब हामी यहाँबाट हाम्रो फेरि गन्तव्य स्टार्ट हुँदैछ, स्टार्ट। सानो नानी
हजुर भन्।
माम खायो? माम खायो?
खायो भन आन्टीलाई।
बिचरा हेर त अघि त गाडीमा त्यत्रो वाक वाक गऱ्यौँ, अहिले त फेरि टक्करै हुँदो रहेछ त नि।
ए ओर्लिने बित्तिकै ठिक, फेरि बस्ने बित्तिकै सिरियस।
अँ त्यही त गाडीमा चाहिँ बिचरा सिरियस भएको भएकै
यता आऊ छोरी, यता आऊ।
पेट दुख्छ धेरै नहाँस्ने।
भर्खर खाना खाएको छ
ठिक छ ठिक छ, यहीँ बनाएको अरे त। अँ मुढे बजार, ल मुढे बजार हामी चाहिँ आएर मुढेमा खानासाना खाएर अब फेरि
मुढे बजार आयो
पल्लो छेउ बजारमा रोकेको होला नि, बिचमा रोक्नु भएन रहेछ नि त।
लाग्यो। हजुर
हजुर।
दाइहरूको त्यहाँ होला नि त।
उहाँहरूको खाने नै त्यही होला, तर यो
अब यता गयो भने चाहिँ चरीकोट पुग्छ नानी, यो माथिबाट चाहिँ।
माथिल्लोबाट चरीकोट।
अब हामी चाहिँ मुनि बाटो लाग्छ
ए अनि हामी एकछिनमा अनि जाने चरीकोट जाने बाटो होइन र दाजु? यो मुढे नै त भन्छन् यसलाई पनि होला।
निगाले हो त्यो चाहिँ, निगाले
ए निगाले, मुढे निगाले भन्ने त यता खोटाङमा पनि छ क्या ठ्याक।
पिच छ नानी, माखा देउरालीसम्म पिच छ।
घुल्तीमा गेट भने जस्तो फेरि घुल्तीमा गेट हुन्छ।
माखा देउराली बजार छ नि, त्यहाँसम्म पिच।
त्यसो भए बाटो देखाउनु भयो, तपाईँले देखिराख्नु भएको छ नि बाटो।
तपाईँ चाहिँ ड्राइभर, म चाहिँ बाटो देखाएर।
के ड्राइभर हो भन्दा बाटो देखे हुन्छ त?
दाजुको आँखामा तपाईँको आँखा हालिदिने बेला भयो झिकेर।
हुन्छ, मैले जानेको म देखाउला, हजुरले जानेको हजुर जानु।
ल ल, आज तपाईँले देखाउनु।
तर हामी त त्यो थाहा छैन है दाइ, फेरि बजार यो मुढे बजार, यो निगाले, यो महादेउराली भन्ने चाहिँ थाहा छ है।
हजुर।
दायाँ बायाँ अहिले बाटो थुप्रो खोलेको छ।
नहुने दाजु के गर्नु र,
सफा गर्न नमिल्ने जस्तो त्यस्तो।
गाउँ यो गाउँमा बस्ने मान्छेहरू त कति मजाले हिमाल हेर्दै बस्छ, के गर्नु र। ल बाटो चाहिँ यस्तो रहेछ। अस्ति पानी परेको बेला चाहिँ एकदमै बिजोग, आज पनि पानी परेको भए चाहिँ धन्न हामी चाहिँ लक्की म्यान परिएछ, लक्की म्यान। बिहान त धुस्से लागेको थियो, अहिले चाहिँ पुरै खुलेको छ भनौँ न। यतिको राम्रै देखिएको छ अहिले चाहिँ पुरै भ्यूहरू। पानी परेको भएदेखि त यो बाटोमा त अब के रह्यो, ओर्लिने हिँड्ने। को यस्तो बोल्ने फेरि बल साह्रै पऱ्यो दाजुलाई।
अझ यो सोलिङ गरेको बाटो त यस्तो नानी, उताको बाटो त खत्तम होला नि।
आमामामामा यो स्टिरिङ घुमाउनु त
उता बाटो छ तर छोड्कारे छ, खत्तम छ क्या त्यो।
गाह्रो, स्टिरिङ घुमाउनु।
के हो मुत्ने हो, कसले मुत्ने भन्दै थियो नि?
मेरो छोरा त्यसलाई त पठाइदिइहाल्नु पर्यो। उ त्यहाँ त आमाहरू छ, कता मुत्ने त अब त्यहाँ।
मर है गाजर धुँदै हुँदो रहेछ, गाजरमा पिसाब नफेर्दैन है।
औ त्यो गाडीको पछाडितिर केटी मान्छेहरू पो रहेछ झन् त्यता। होइन माथितिर मिल्दैन नि गाडी,
ल ल,
ल है ल है, कता कता जानुहुन्छ जानु है,
उ त्यो त खोलातिर जान है छोरा। खै ल्याउ झोला चाहिँ त्यो को कसलाई आएछ, जाऊ बच्चाहरू
नजाऊ यसो खुल्लामा जुगा पस्छ है। कसले भन्दै भन्यो त्यो भाइले, जुगा पस्यो भने के गर्नु फेरि गाह्रो
उतै छोरी तिमी
अर्को गुरुको खै हाम्रो अर्को गुरुको गाडी आएन क्या हो?
हुन्छ।
पर्फ्युम पसेर है
त्यही भएर बजाएको।
ल गाइजहरू, यो
होइन,
जुत्ता हिलोले
सैलुङ आउनु त राम्रो लागेर आयो, रमाइलो लागेर बाटो चाहिँ अलिक गाह्रो रहेछ, उकालो।
नआए मान्छे उतार्नु पऱ्यो नि त, मैले चढेन उसको गाडी आउनु पर्ने त।
बाटो अलिक नराम्रो, अनि स्कर्पियोलाई पनि यति गाह्रो हुँदो रहेछ, झन् अरू गाडीहरू त
हजुर
धेरै गाह्रो छ नि।
गाह्रो हुने रहेछ, अरू गाडीहरू जान्छ र। यहाँ निक्लिनुलाई दाजुलाई यति बल गर्नु पर्यो, आम्मामामामा बल गरेर बल गरेर बल्ल यहाँ निस्क्यौँ।
क्यारेट हेर्नु बेबी, क्यारेट हेर्नु।
अझै हामी पुग्नु त पुगेको छैन, बाटैमा छौँ,
कसरी किलो होला दाइ त्यो?
हजुर
के अरे अलिकति बेच्छ अरे भनेर
कहिले पुगिन्छ हो थाहा छैन। म पुगेपछि देखाउँदै जान्छु।
बेच्यो।
हामी आइपुग्नु लाग्यो क्या हो फेरि।
यो बाटो दाइले अर्कै बाटो ल्यायो, मान्छे ठम्याउनै छ।
अब बजारमा आइपुगे जस्तो छ त, पुरै मान्छेको भिडभाड छ।
यहाँ लेख्यो होला नि काला पानी
कालापानी सैलुङ मेहेले फलाटे अरे उता।
महादेव।
लगभग यो बाटोमा यहाँ माथि चढेपछि गाडी पेन्चर हुन्छ हुन्छ।
हजुर है, आमा कत्रो धुवा फालेर आयो त अगाडि गाडी त।
कति धुवा फालेको गाडी
बेला त सेतै दिएर कस्तो नराम्रो।
ओहो
खाली होला।
आमामामा यो सैलुङ गएर आउँदो रहेछ।
अझ हरन बजाउँछ बेकुफ साला।
बेवाकुफ, अरे के बेवाकुफ, के सुन्छ त्यही त,
सुन्दैन नानी हाम्रो गाडी त, हामी बिस्तारै खेत त हुँदै हुँदैन, बारी मात्रै।
यति बोलेको सुन्दैन।
अनि त्यस्तो भएपछि पानी झरिहाल्छ त्यहाँ त फेरि।
नि भाइ
छाता ल्याए ल्याएन भुराहरूले
माथि देखियो सैलुङको टावर देखियो, भ्यू टावर। आकाशमा बादल पनि कालो हुन थाल्यो, अब पानी पर्ला जस्तो, पानी पर्ने सम्भावना देखिसक्यो।
हो भने आफै
काउली रोपेको। आमामामा हाम्रो किसानहरूको मेहनत हेर्नु है गाइसहरू, साग काउली पुरा डाँडामा के,
के को साग होला नानी?
राई नै होला, राई हो, सैलुङको डाँडा जस्तै रहेछ डाँडा पनि सेम त्यस्तैमा रोपेको रहेछ के।
थुम्का 100वटा थुम्का भएको भनेर भएर हुन्छ।
थुम्कामा अहिले प्रायः सबै थुम्का रहेछ क्या। अब यहीँदेखि ऊ थुम्का हुन थालेको छ, ऊ थुम्कामा खेती लगाएका छन्। गेस्ट हाउस रहेछ यहाँ पनि।
हामी पहिलोचोटि आउँदा तल दाइले एकछिन गाडी रोक्यो नि त्यो उयसमा हो, त्यहाँबाट हिँडेर आएको हामी।
बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि।
राम्रो लागिसक्यो। अन्त नि त्यो
डाँडा त राम्रो लाग्यो भुराहरू, तर पानीले चाहिँ असर गर्छ।
कुराहरू अब हाम्रो हिमाल छलिने रहेछ, माथि पुग्दासम्म नदेखिने रहेछ।
अब गाडी रोक्ने ठाउँ आयो फेरि।
कालापानी दोलखा भनेर लेखाएको छ, कालापानी नै रहेछ। यहाँ पुरा होटलहरू बनिँदै रहेछ नि त धमाधम
बनिँदैछ।
यो भर्खरै हो क्या विकास हुन लाग्ने।
है। हजुर
सैलुङ भन्ने भर्खर थाहा पाएछन् मान्छे, अनि पहिला झन् बाटो थिएन, अहिले अलिअलि भएर आउनु थाल्यो क्या।
हजुर हजुर, त्यही त,
अनि त अब होटल त चाहियो यहाँ बस्छ नेपाली त।
हो त, बिस्तारै बिस्तारै विकास होला, बाटोहरू पनि राम्रो होला। अब यत्रो होटलहरू भइसकेपछि त होइन, बाटोहरू पनि बनिन्छ होला नि त। होटलहरू बनाउँदै हुनुहुँदो रहेछ खतरा खत्रै, मान्छेहरू घुमेर पनि फर्किँदै गरेको अवस्था।
गाह्रो।
यस्तै त छ, यस्तै त छ।
ऊ त्यो गेटबाट हिँडेर जाने।
ल ल, हाम्रो ग्रुपहरू चाहिँ हामी आज यतिजना छौँ यहाँनिर।
बेबी यता टक्क भित्र जाल के उहाँ
उहाँ चाहिँ हामीलाई यहाँनिर सही सलामत यहाँसम्म ल्याइदिनु हुने हाम्रो दाजु। यता हामी हाम्रो ग्रुप यति छौँ। हामी चाहिँ अब यो कालापानीको बस स्ट्यान्डमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी त्यहाँनिरबाट हिँड्दै हिँड्दै माथि सैलुङको डाँडासम्म पुग्नुपर्ने रहेछ। अब हामी जान्छौँ है त, हजुरहरूलाई पनि देखाउँदै गर्छु। यहाँबाट अब सिँढी नै सिँढी हो कि बिचमा कस्तो छ बाटो। मिनी ग्रेट वाल रे है चाहिँ गाइजहरू।
भनेको त छैन यहाँ कहाँ छ?
होइन भनेर भनिरहेको थियो सबैले नै। तपाईँहरूले सुन्नु भएको किन मिनी ग्रेट वाल भन्थ्यो नि यसलाई?
हो त्यही हो।
मिनी ग्रेट वाल भनेर भनिरहेको हुन्थ्यो त। अब चढौँ न त मिनी ग्रेट वाल कस्ता हुँदो रहेछ। ल उकालो लाग्दैछौँ। हाम्रो हालत कस्तो हुने हो, 1 घन्टा लाग्छ अरे पुग्नु भन्दै हुनुहुन्छ।
मिनी ग्रेट वाल चाइनाको ठुलो होला, यो सानो के भएर होला। ओइ केही फरक पर्दैन।
गजबको छ।
हाइकिङ हिँड्दैछौँ हामी, हाइकिङ सैलुङमा आइपुगेर चाहिँ। अनि कालापानीमा बस स्टप, कालापानीसम्म गाडीमा आएर त्यहाँदेखि चाहिँ
सैलुङको माथि डुलै पुगेको छैन। फोटो नखिच्नु,
कहाँ यहाँ कुन त यहाँ राम्रो हुन्छ कि माथि राम्रो हुन्छ? ऊ माथितिर पनि रहेछ।
अलिक उयो गरेर अलिक हेर्दै जानु।
ओ अलिक बिस्तारै हिँड है, सँगसँगै जाउँला, नसकिने रहेछ। ओ हाम्रो ग्रुप त अगाडि माथि पुगिसकेको त।
यो हाइटको चाहिँ ठिक रहेछ क्या, ग्रेट वाल। यो हाइटमा आएपछि ग्रेट वाल अलिक ग्रेट वाल जस्तो देख्दो रहेछ। यो होचा त होचै देख्दो रहेछ।
घामले भिडियो खिच्दा पनि अँध्यारो देखिने रहेछ। मध्य दिनमा पऱ्यो नि त, ठ्याक्कै 12 बजी रहेछ। सैलुङमा आएर टिका लाउने हो सानो बेबीले?
अनि हामीले त टिका लाउनु।
हो ल ल, मेरो गर्नुभएको थियो होला, थाहा भएन मलाई होला। मेरो टोनी सानो छ हौ, त्यो सेटिङमै भित्र कहाँ बिग्रेछ त, के भयो त? बुढी बोल्नु र छोरी बोल्नुमा के पऱ्यो त? छोरी बोल्नु झन् राम्रो नि। बुढीलाई त भन्ने कुरा भनिसकेको त केही छैन भन्ने कुरा।
कति हजार कहाँ धेरै नहुनु नि, धेरै टाढा छ।
ल हेर न, कोही धेरै छ भनिदिनुहुन्छ, कोही छैन भन्नुहुन्छ, के कन्फ्युजमा पारेको क्या यस्तो?
डाँडै अब यो अलिकति उ गरेपछि डाँडै डाँडा हो।
ल धन्यवाद धन्यवाद। हो
माथि पुग्नै समय लाग्छ।
जाने चाहिँ कहाँ छ रमाइलो चाहिँ? माउलो हिँडेको अरे हाम्रो अनुसार, पछाडि टाउकोमा झोला बोकेर रक्सी बोकेको छ अरे कोसेली, 3 पाने टुक्सेमा।
ठुलो त बोक्नु नसकिने रहेछ, टुक्से मात्रै ल्याइयो।
ल हामी महादेव गुफा जाने यता रहेछ, सैलुङ जाने यता रहेछ।
फोटो खिचौँ न यहाँ नाना, झोलासँग खिचौँ कि यहाँ झन्
फोटो खिचौँ है।
भयो
हुन्छ केही हुँदैन, राम्रो आउँछ भाइ, आउँछ होला।
राम्रै आउँछ, राम्रै आउँछ।
ओइ महादेव गुफा गयो के त्यो आन्टीहरू त?
खै यता हेर्न, सैलुङै गयो होला।
यताबाट महादेव गुफा जाने रहेछ, यताबाट सैलुङ चाहिँ डाँफे ढुङ्गा अरे। अब हामी यहाँबाट यता लाग्यो, अब यहाँबाट हामी सैलुङ डाँडातिर। ए त कडा कडा रहेछन् बुढी आन्टी, बोल्नु पनि खरो खरो। ड्राइभर दाजुलाई एकछिन त झनै रिस उठाइदिइहाल्नु भयो।
उसलाई धेरै नखानु, भुँडी झन् गल्छ। सबजना फर्स्टचोटि हो।
तर अब चाहिँ आएको थियो हिउँ पर्दैन।
भ्यू टावर जानुभयो माथि जान सक्छ, यता मन्दिर जानुभयो तल।
भ्यू टावर चाहिँ कता भन्नुभएको?
भ्यू टावर यहाँ माथि अब 25 मिनटदेखिको आधा घन्टासम्म लाग्छ।
भ्यू टावर
हजुर, हिँड्न आधा घन्टा लाग्छ, 25 मिनट पुग्छ।
मन्दिर चाहिँ उँधो
मन्दिर यहाँ 5 मिनट पुग्छ।
के को मन्दिर हो खासमा यहाँनिर?
यहाँ सोमेश्वर मन्दिर अब धर्म ढोका 12 वर्षमा गोदारी फुल्ने बत्ती बाल्ने यताउता सब तल धामी झाँक्री आउने। माथि अब लामाले बनाएको गुम्बा माथि हो त, भ्यू टावर गुम्बा माथि। अहिले 6 वर्ष पुगेर 7मा लाग्यो, 6 वर्ष त।
जमजम माथि नै,
टाढा हौ। ल भीमसेनको तरवार के रहेछ यहाँनिर चाहिँ? घन्टी बजाएर पाती चढाएर वर माग्नु पर्ने रहेछ। लु भाइले के वर माग्नु भयो हो?
म त केनी माथि नै दिएँ।
हो
There's no elephant because the auntie said there's no elephant.
Yeah, auntie said.
That means there's no any elephant.
No.
But why do I see an elephant too? Oh, there is. Oh.
माथि माथि सैलुङ्गेमा भन्थ्यो, यो सैलुङमा छन चाहिँ केही छ अरे के, सत्यता सत्य केही छ अरे। त्यही भएर त यहाँ यसरी लामाहरू आएर बस्ने, मन्दिर सन्दिर मेला लाग्ने हुँदो रहेछ नि त। त्यहाँ लामाहरू पुरा पूजा गरिरहेको छ। आमामा हावा त धेरै चल्ने रहेछ। ट्रेकिङ हिँडेको हो। अब यसरी छड्के यस्तो ठाडो राम्रो देखिन्छ होइन? के माथिबाट देखिन्छ होला नि, माथिबाट गर्नुपर्छ। ल ओ मेने पेमे होम, ओ मेने पेमे होम भन्दै घुम्दिउँ न त। अब सैलुङमा आएर चाहिँ गुम्बा घुम्दिउँ। हेर कस्तो दामी माने यो उहिलेको माटो र ढुङ्गाको रहेछ। यो उहिलेको अब यो किटको ए इँटा बालुवा सिमेन्टीको। ओ मेने पेमे होम, ओ मेने पेमे होम। आऊ आऊ आउन आऊ।
बुढाहरूले घुमिसक्यो होला नि।
हामी कहाँ घुम्नु, सिधै भर्खरै आइपुगेको नि, हिँड्नु नसकेर सकेन नि हिँड्न।
मेरो त मैले बोक्नु सकेन, नानी बुवाहरूले बोकेर ल्यायो त।
हजुर पाइँदैन।
यता अब यो चढ्ने हेर्ने पानी पनि पर्न सक्छ, बिस्तार बिस्तार झर्ने।
हजुर
जाडोमा पनि त पुरै हिउँ हुन्छ नि यता त।
है। ल ल ल, रेडी भएर बस्नु त, म बनाउँदैछु फोटो खिच्ने। ल हामी चाहिँ यहाँनिर यति चाहिँ हाम्रो सँगै आएको हामी ग्रुप हो। उहाँ आन्टी, उहाँ भाइहरू बहिनीहरू, अनि हामी दुईजना त भइगयौँ। अनि हामी यहाँनिर अहिले यहाँ भ्यू टावरमाथि छौँ सैलुङको। अब हामी फोटो खिच्न आँटेको छ ल, फोटो खिच्ने।
ओके लु लु खिचिहालौँ।
ओ my God, ल यता हेर, ल दामी छ। आँखा चाहिँ हेर्नु ल। ल अब हामी सैलुङ घुमफिर गरिवरी मैले हजुरहरूलाई पनि सैलुङको चाहिँ सबै दृश्यहरू देखाएको छु, हेरेर इन्जोय गर्नुभयो होला। अब हामी यहाँबाट कालिन्चोकतिर जाँदैछौँ। म कालिन्चोकसम्मको पनि हजुरहरूलाई देखाउने सक्दो राम्ररी देखाउने कोसिस गर्छु, हेरेर इन्जोय गर्नु होला है त। सबैजना जाऊँ है त, अब हामी
ल नानी ल।
जाऊँ है त दाजु।
ल ल।